गाउँ सुनसान बने, सहरहरू भरिभराउ बन्दैछन्। आखिर के पुगेन र मानिसहरू गाउँलाई चटक्कै माया मारेर सहरिया बन्दैछन्? पुर्खादेखि खेतीयोग्य जमिन किन आज बाँझो बन्दैछ? आजको तथ्य तलास भयावह बसाइसराई र कृषिमा केन्द्रित छ। करिब 3 दशक अगाडिसम्म रेडियोमा सन्देश आउँथ्यो, जन्मदर घटाऊ, 2 मात्र सन्तान जन्माऊ, यसका लागि परिवार नियोजनको साधन प्रयोग गरौँ। तर अहिले कबल मानिस गाउँ छोडेर सहर पसे, गाउँले जीवन नर्क हो, फलानो गाउँमा लास उठाउनका लागि समेत युवा नभएपछि मसान घाटमा महिलाले शव पुर्याए लगायतका समाचार गुन्जिन्छन्। एक तथ्याङ्क नै हेरौँ न, 2064 साल अघिसम्म तराईमा 5 देखि 10 लाखसम्म पर्ने जग्गाको मूल्य गणतन्त्र आएपछि आकाशिएर 1 करोड आसपास पुग्यो। 2028मा तराई क्षेत्रमा 37.6% रहेको जनसङ्ख्या 5 दशकपछि 138% सम्म वृद्धि भयो। 2028मा 1 करोड 50 लाख जनसङ्ख्या रहेको नेपालमा 2078 सालमा 2 करोड 91 लाख पुगेको छ। अर्थात् यो वृद्धिदर भनेको 94.1% मात्रै हो। तर डरलाग्दा तथ्याङ्क यहाँ छ। यही अवधिमा तराई क्षेत्रमा जनसङ्ख्या वृद्धि 138.4%सम्म भएको छ। 2058सम्म मात्रै पनि हिमाल र पहाडमा नेपालको जनसङ्ख्याको बहुमत हिस्साको बसोबास थियो। 2068मा पुग्दा धेरै मानिसले तराई रोजे। 2078को जनगणना हेर्ने हो भने हिमाल र पहाडमा जनसङ्ख्याको हिस्सा घटेर 46.31मा सीमित भएको छ। तराईमा मात्रै 53.6%सम्म बढेको छ। सहरी क्षेत्र काठमाडौँ, पोखरा लगायतलाई अलग्गै राख्ने हो भने हिमाल र पहाडमा 28% मानिस मात्रै छन्। 72% जनसङ्ख्या सहर छिरिसक्यो। यो सङ्ख्या झनै बढ्दो छ। यदि यसो हो भने नेपालमा विकास भयो त? भयो, तर भयो चाहिँ केमा? 2007 सालदेखि 2062-63को जनआन्दोलनसम्म आइपुग्दा दर्जन आन्दोलन गर्नु पर्यो। राणाका ठाउँमा राजा र राजाका ठाउँमा राष्ट्रपति वा राजतन्त्रको ठाउँमा गणतन्त्र, अझ उन्नत भनिने गणतन्त्रसम्म आइपुग्यौँ। तर यी आन्दोलनको उपलब्धिभित्र युवा, खेतीयोग्य जमिन, आत्मनिर्भरता, उत्पादन कहिले परेनन्। अर्थात् यी क्षेत्रमा नेपाल भन्ने देशमा भविष्य छैन। गणतन्त्रपछि माथि उल्लेख गरिएको बसाइसराईको तथ्याङ्क यही अवस्थासँग मेल खान्छ। एक पुस्ता जो गाउँ छोडेर आफ्नो सुन्दर भविष्यको लागि सहर पस्यो, अर्को पुस्ता जसले सहरमा पनि भविष्य देखिन र विदेश रोज्यो। अहिले गाउँमा युवाहरू बिरलै भेटिन्छन्। कुनै कुनै गाउँमा त मलामी जान समेत पर्याप्त युवा छैनन्। आफ्नो भविष्य गाउँमा नदेखेका उनीहरूले अब आफ्नो सन्तानको भविष्य गाउँमा कसरी देख्न सक्लान् र? अहिले यस्तो प्रवृत्ति बढेको छ कि सकभरसम्म विदेशमै छोराछोरी जन्माउने, भएन भने पिआर पाउने देशमा छोराछोरी पठाउने, त्यो पनि भएन भने केही वर्ष विदेशमै दुःख गर्ने र सहर झर्ने। अबको पुस्ताको मनोविज्ञान यहाँसम्म पुगिसक्यो कि गाउँमा बस्नु भनेको नर्कमा बस्नु हो र यसलाई अस्वाभाविक पनि मान्न सकिँदैन। अधिकांश गाउँ बस्तीमा न गुणस्तरीय सडक छन्, न बाटोघाटो, स्वास्थ्य चौकीका भवन ठड्याइएका छन् तर चिकित्सक छैनन्, विद्यालय छन् तर शिक्षक छैनन्। गर्भवती महिलाहरूलाई अस्पतालमै सुत्केरी हुन भनिन्छ तर बाटोमै बच्चा जन्माउनु पर्ने बाध्यता छ। वर्षायाममा खोलाले बगाएर कैयौँको ज्यान जान्छ। बाउ बाजेले दुःख कष्ट झेलेर खेती किसानी गरी जीविका चलाएका थिए। 4 दशक अघिसम्म मात्र पनि खेतीपाती र वस्तु भाउका लागि समेत सहजता हुने भएकाले तराईभन्दा बढी पहाड रोजाइमा पर्थ्यो। तर अहिलेको पुस्तालाई गाउँबाट बसाइ सर्न हतारो छ। गाउँ नै रित्तिन थालेपछि र भारतले चाहेअनुसार खाद्यान्न पठाउन थाले पनि खानैकै लागि दुःख गर्नु परेको पनि छैन। पहाडका खेतीयोग्य जमिन अहिले झाडीमा परिणत भएको छ। हुन त हामी कृषि प्रधान देशका नागरिक, तर कृषि प्रधान देशको खेतीयोग्य जमिन बाँझो प्रधान बनेको छ। सबैभन्दा धेरै उब्जनी हुने तराईका फाँट धमाधम प्लटिङमा परिणत हुँदैछन्। तर यसबारे हाम्रो राजनीतिक नेतृत्वले किन चासो राख्दैन होला? खेतीपाती गर्ने किसानहरूले समेत समयमै मल बिउ किन पाउँदैनन् होला? यी अनुत्तरित प्रश्न थिए, अहिले पनि छन्। हलो नजोती पनि भोकै मरिँदैन भन्ने नयाँ पुस्ताको भ्रम र गरिखाने वर्गमाथि समेत सरकारको अर्जुन दृष्टि पर्न नसक्दा नै हो हिमाल पहाडबाट तराई झनै लहर बढेको छ।
पहिले हिमालको मानिस पहाड र पहाडको मानिस तराई झर्थ्यो, तर अहिले भत्तै तराई झर्ने बढेका छन्। प्रजातन्त्र पञ्चायत हुँदै गणतन्त्रसम्म बसाई सराईको तथ्याङ्क हेरौँ न। विक्रमसम्म 2007 सालमा 104 वर्षे जहानीय राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएपछि 2009 देखि 11मा जनगणना भयो। त्यस समय हिमाल र पहाडी भूभागमा कुल जनसङ्ख्याको 64.8 र तराईमा 35.2% मानिसहरू बस्थे। 2018 सालमा हिमाल र पहाडमा 63. र तराईमा 36.4% पुग्यो। 2028 सालमा पहाडमा 52.6% र तराईमा 37.6% बसोबास देखिन्छ। 2038मा आइपुग्दा पहाडको बसाई करिब 6% खुम्चिँदै 47.7%मा झर्यो र तराईमा 43.6% मानिस बसोबास गर्न थाले। 2048मा तराई र पहाडमा बस्नेको संख्या लगभग समानको अवस्थामा पुग्यो। त्यस समय पहाडमा 45.5% र तराईमा 46.7% मानिसको बसोबास देखियो। 2058मा यो संख्या पहाडमा 44.3 र तराईको 48.4% पुग्यो। 2068 साल यता भने तराई झर्नेको संख्या ह्वात्तै बढेको देखिन्छ। यही समयमा नेपालको आधाभन्दा बढी जनसङ्ख्या तराई झरिसकेको थियो। 2068 सालको जनगणना अनुसार पहाडमा 43 र तराईमा 50.3% जनसङ्ख्या पुग्यो। 2078 सालमा यो तथ्याङ्क झनै भयावह देखिन्छ। तराईको जनसङ्ख्याको हिस्सा बढेर 53.61 पुग्यो र पहाड 40.31मा सीमित भयो। यो आँकडाले के देखाउँछ भने तराईको उर्वर भूमिमा मानिसहरूको चाप बढ्दै गएपछि त्यहाँको अन्न भण्डारमा घरै घर हुन थाले भने पहाडबाट मानिस तराई झर्न थालेपछि खेतीबारी बाँझा भए। अब यसलाई पनि तथ्याङ्कमा हेरौँ न। नेपालमा खेतीयोग्य जमिनमध्ये करिब 10,30,000 हेक्टर क्षेत्रफल बाँझो रहेको सरकारी तथ्याङ्क छ। कुल खेतीयोग्य 41,21,000 हेक्टर जमिनमध्ये हाल 30,91,000 हेक्टर क्षेत्रफलमा मात्रै खेती गरिन्छ। खेतीयोग्य भूमिमध्ये 10,00,030 हेक्टर जमिन अझै बाँझो छ। तराईको तुलनामा पहाडी क्षेत्रको जमिन बढी बाँझो छ। अस्थायी रूपमा बाँझो जमिनको क्षेत्रफल पछिल्लो 10 वर्षमा मात्रै 95% बढेर 60,542 हेक्टर पुगेको कृषि गणना 2078को तथ्याङ्कमा छ। नेपालमा कृषिमा निर्भर परिवारको संख्या बढ्दा कृषि योग्य जमिन घटेको छ। यो चिन्ताजनक विषय हो। यसले परनिर्भरतालाई बढावा दिएको छ। 2018मा कृषि गर्ने परिवार संख्या 15,40,000 थियो भने कृषियोग्य जमिन 16,85,000 हेक्टर रहेको छ। 2028मा कृषि परिवार संख्या 17,21,000 थियो भने कृषियोग्य जमिन 16,74,000 हेक्टर छ। त्यस्तै 2038मा कृषि परिवार संख्या 21,93,000 छ भने कृषियोग्य जमिन 24,63,000 हेक्टर छ। 2068मा कृषि परिवार संख्या 38,31,000मा झर्दा कृषियोग्य जमिन 25,22,000 हेक्टर छ। त्यस्तै 2078मा त कृषि गर्ने परिवार संख्या 41,43,000 र कृषियोग्य जमिन 22,10,000 हेक्टरमा झरेको छ। पछिल्लो 10 वर्षमा मात्रै खेतीयोग्य जमिन 3,12,000 हेक्टर घटेको छ। कृषिमा निर्भर परिवारको संख्या बढ्यो तर कृषियोग्य जमिन घट्यो र वर्षेनी जमिन बाँझो रहने क्रम झनै बढ्दो छ। कुनै समय कृषिबाटै जीविका चलाइरहेकाहरूले पनि उत्पादनमा ध्यान नदिएर किनेर खाइरहेका छन्। जमिन बाँझो हुने क्रम बढेसँगै वर्षेनी ठूलो मात्रामा बाहिरी मुलुकबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। गएको एक वर्षमा 90 अर्ब 71 करोड रुपैयाँको प्रमुख कृषि बाली आयात भएको राष्ट्रिय तथ्याङ्क कार्यालयले बताउँछ। पशुपालनमा पनि निराशाजनक तथ्याङ्क। खेत मात्र बाँझो भएको छैन, गाई पशुपालनमा पनि आकर्षक घटेको छ। 2078को जनगणनाको तथ्याङ्क अनुसार 17,08,000 घर परिवारले गाई गोरु पालन गरिरहेका छन्, जुन अघिल्लो गणनाको तुलनामा 5,73,000 परिवारले कम हो। विक्रमसम्म 2068मा 22,81,000 परिवार गाई गोरु पालनमा आबद्ध थिए। विक्रमसम्म 2078को तथ्याङ्क अनुसार नेपालमा एउटा परिवारसँग गाई गोरुको संख्या औसतमा 3वटा मात्रै छ। तथ्याङ्क अनुसार नेपालमा 18,771,000ले गाई गोरुको संख्या घटेको छ। नेपालभर अहिले गाई गोरुको कुल संख्या 45,59,000 छ। विक्रमसम्म 2068 सालमा देशभर गाई गोरुको संख्या 64,30,000 थियो। अहिले अवस्था यतिसम्म फेरिएको छ कि दुध कहाँबाट आउँछ भन्दा डेरीबाट, पसले दाईबाट भन्ने अवस्थामा नयाँ पुस्ता पुगेको छ। अनि मानसिकता यतिसम्म बन्यो कि ज्याला वा नोकरी गरेर बेलुकी गोजीमा पैसा आउँछ तर खेतीपाती गरे के आउँछ भन्ने धारणा देखिन्छ। यसको एक मात्रै कारण हो परम्परागत कृषि र पशुपालनलाई व्यावसायिक रूपमा चलाउन नसक्नु वा राज्यले समेत बुझाउन नसक्नु। खेती गरी पेट पालेर आम्दानी पनि गर्न सकिन्न भन्ने बारे बुझाउन सकिएको छैन वा बुझाए पनि हाम्रो नीतिले यसो गर्न दिँदैन, किनकि हामी आयातमुखी अर्थतन्त्रमा मक्ख परिरहेका छौँ। मानिसले गाउँ नै खाली गरेर जमिन बाँझो बनाउनुको कारणतर्फ एकछिनमा प्रवेश गर्ने नै छु। केही सहरको उदाहरण हेरौँ न। लमजुङ, तनहु, स्याङ्जा, म्याग्दीका मानिस आएर पोखरा भरिभराउ भयो। रुकुम, रोल्पा र प्युठानमा मानिसले दाङ सहर बनाए। गुल्मे, पाल्पाका मानिसको व्यापारिक केन्द्र नै बुटोल थियो। त्यताको जनसङ्ख्या बुटोलतिरै ओहिरियो। कर्णालीका अधिकांश जिल्लाको जनसङ्ख्या नेपालगञ्ज, सुर्खेतमा ओहिरियो। बैतडी, बाजुरा, डडेलधुरा, दार्चुला, बझाङ र डोटीका मानिस कैलाली र कञ्चनपुर झर्न थाले। यी लगायत अन्य सहरहरूमा मानिस त आए, तर गाउँको जग्गामा आफूले उपभोग गरे न कसैलाई बेचे। पुर्ख्यौली सम्पत्ति मास्नु हुँदैन भनेर त्यत्तिकै बाँझो छाडियो, जसका कारण खाद्यान्नको लागि हामीले अरू देशको भर पर्नु परेको छ। अब लागौ किन गाउँ खाली भएर खेत बाँझो हुँदैछ। जर्मनका भूगोलविद वाल्टर क्रिस्टलले सन् 1933मा सेन्टर प्लेस थ्योरी प्रतिपादन गरेका थिए। उनको यो सिद्धान्तमा सहर र गाउँको सम्बन्ध उल्लेख छ। सहरले रोजगारी दिन्छ, आर्थिक गतिविधिलाई बढावा दिन्छ, तर त्यस वरपरका गाउँहरूले यसको फाइदा लिन्छन्। गाउँ सहरको सम्बन्ध सडकोड जस्तो हुन्छ। हरेक कोडले गाउँलाई सहरीकरण हुन प्रेरित गरिरहेको हुन्छ। समयक्रममा ती गाउँहरू फेरि सहरमा रूपान्तर हुने र त्यसभन्दा टाढाका अरू गाउँहरूलाई सहरी सुविधा दिने क्रम लम्बिँदै जाने अनि अर्ध सहरी क्षेत्रहरू सहरी क्षेत्रमा परिणत हुने। भूगोलविद वाल्टरले आफ्नो सिद्धान्तमा यी कुराहरूलाई समावेश गरेका छन्। तर सहरी विकासको यो उन्नत योजना नेपालले सिक्नु समेत सकेन, लागू गर्नु त परैकै कुरा। देश सङ्घीयतामा गइसकेपछि पालिका स्तरमा बनेका नयाँ सहरहरूले समेत रोजगारी दिन सकेनन्, अवसर सिर्जना गराएनन् र तराईका सहर छिर्ने लर्को रोक्न सकिएन। फलत मानिसहरू आफ्ना आवश्यकता पूर्ति गर्न सहरतिर पस्न छाडेनन्। यही अवस्था रहे पहाडको भविष्य के हुन्छ? कुनै बेला जसरी औलो र जङ्गली जनावरका कारण तराई क्षेत्र बस्न अयोग्य थियो, त्यसै गरी अहिले पहाडमा बाँदरको आतङ्कका कारण समेत मानिसहरू खेती छाड्दैछन्। अहिले पनि कतिपय गाउँ हेर्दा त्यहाँ बस्ने मानिसको जीवन नर्क जस्तै छ। हरेक कुराको अभावै अभाव छ। सरकारले डाँडाकाँडा फोडेर सडक बनाउनलाई मात्र पहाडको उपलब्धि मानेको छ। एमाले पहाडी भूभाग हुँदै बनिरहेको मध्य पहाडी लोकमार्गको यात्रा गर्यो, जहाँ रित्तिँदा बस्तीहरूबारे पनि निकै बढी चिन्ता गरिएको छ। तर यस लोकमार्गले केही हदसम्म भए पनि बसाइसराईलाई रोक्ने दावी गरिए तापनि 16 वर्षसम्म सडक बन्न सकेको छैन। तर यही 16 वर्षमा तराई झर्नेको संख्या करिब 4% बढेको छ। त्यसैले गाउँको समस्या थेग्न नसकेर मानिसहरू थप स्रोत साधन, शिक्षा, स्वास्थ्य, रोजगारी, आफ्ना सन्तानको सुन्दर भविष्यका निम्ति पुर्ख्यौलो थलो छोड्छन्। र प्राकृतिक प्रकोप, भूकम्प, बाढी र पहिरोका कारणले पनि मानिसले गाउँ छोडिरहेको देखिन्छ। गाउँबाट सहर मात्र नभई मानिसहरूले देश नै छोड्न बाध्य बन्दैछन्। अर्थात् समग्रमा भन्ने हो भने देश विदेशिँदैछ। अब निचोडतर्फ लागौँ। हामीले बसाइसराई रोक्नुपर्छ भन्दा रोक्नका लागि के गर्यो भन्ने प्रश्न जन्मिन्छ। सहरको सुविधा गाउँमै दिन नसक्नु नै अहिलेको बसाइसराईको मुख्य कारण हो। विश्वका विभिन्न देश हवाई मार्ग मार्फत जोडिँदा नेपालका गाउँ बस्तीमा सडक समेत पुग्न सकेको छैन। कृषकलाई खेतीपाती गर्नका लागि सिँचाइको अभाव छ। समयमै बिउ बिजन पुग्दैन, मल आउँदैन। नेपालमै उत्पादन हुने वस्तु आयातमा प्रतिबन्ध लगाउन सरकारले किन नसकेको? खोइ उत्पादनले बजार पाएको? उपभोक्ताको चुलोमा 200 रुपैयाँ किलोका दरले पुग्ने गोलभेडा उत्पादन गर्ने किसानले 10 रुपैयाँ पनि किन पाउँदैन? खोइ किसान र उपभोक्ताको बीचमा खेलेर कालोबजारी गर्ने बिचौलियाको कठालो समातेको? खोइ किसानले पाउने अनुदानमा पार्टीका कार्यकर्ताको हस्तक्षेप र अनुत्पादक क्षेत्रमा अनुदान प्रयोग भएको बारे अनुगमन र कारबाही? खोइ माटो र हावापानी सुहाउँदो व्यावसायिक निशुल्क शिक्षा, कृषिमा आधुनिकीकरण र यन्त्रीकरण अनि यातायात सुविधा? अर्कोतर्फ युवालाई गाउँमै राख्न नसक्नु पनि यो भयावह तथ्याङ्कको अर्को कारण हो। सरकारमा छँदा नेताहरूले सामान्य जनताका छोराछोरीलाई खेत बाँझो नछाड भन्छन्, तर उसैले पुर्ख्यौली खेत प्लटिङ गरिरहेको हुन्छ।
भएको खेतीयोग्य जमिन कि अध्यामा हुन्छ अनि छोराछोरीले सात समुद्र काटिसकेका हुन्छन्। कुन सांसदको हिम्मत छ पहाडमा घर बनाएर आफ्नो परिवार राख्न सक्ने अनि यो देशमै सम्भावना छ भन्दै दावी गर्ने कुन सांसद, मन्त्री वा प्रधानमन्त्रीलाई हिम्मत छ आफ्ना छोराछोरी विदेशबाट बोलाएर हलो थमाउन सक्ने? परिवर्तन आफैबाट सुरु गरौँ।